सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम अन्तर्गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भक्तपुर दरबार स्क्वायरको अवलोकन, स्थानीयका समस्या र गुनासो सुनेर सरकारवालालाई ध्यानाकर्षण गराइने भनाई। एसईमा 70% सम्म विद्यार्थी उत्तीर्ण हुने गरी देशभर अनलाइनबाट कक्षा सञ्चालन गर्ने प्रधानमन्त्री केपी ओलीको घोषणा। निजी तथा सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि पाठ्यक्रममा पनि सुधार गर्ने भनाई। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धान गर्न 5 वर्षीय हदम्यादको प्रावधान हटाइयो। सरकार 5 वर्षीय हदम्याद हटाउन तयार रहेको गृहमन्त्री रमेश लेखकको भनाई। जनताले प्रश्न उठाएपछि हदम्यादको प्रस्ताव हट्न सफल भएको रास्वपा सभापति रवि लामिछानेको भनाई। मन्त्रिपरिषदबाट पारित गराई हुने नीतिगत भ्रष्टाचारलाई पनि रोक्नुपर्ने धारणा। पार्टीभित्र नेतृत्व हस्तान्तरणको विषयमा बहस चलाउन आवश्यक नरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। राम्रो टिम बनेपछि आफूले अध्यक्षको जिम्मेवारीबाट अलग भएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रश्नोक्ति। सबै दलले आवश्यक ठानेमा संविधान संशोधन हुन सक्ने कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सबै नेपाली अटाउने संविधान बनेको जिकिर, संविधानमा भएका कमी कमजोरीलाई सुधारेर अगाडि बढ्नुपर्ने तर्क। अस्थिरताका कारक दलहरू नै अहिले सरकारमा रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। ठूला दल मिलेर दुई दलीय व्यवस्था कायम गर्ने परिकल्पना सामान्य नभएको जिकिर। लागौषध दुर्व्यसनीमा लाग्ने युवाको सञ्जालले आपराधिक क्रियाकलापलाई प्रोत्साहन गरिरहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। यसलाई निर्मूल पार्न सबैले भूमिका खेल्न आवश्यक रहेको धारणा। संसदीय सुनवाई समितिद्वारा 17 देशका लागि सिफारिस राजदूतहरू विरुद्ध उजुरी दिने उजुरीकर्तासँग छलफल। अब भदौ 16देखि 20 गतेसम्म प्रस्तावित राजदूतलाई समितिमा आमन्त्रण गरी सुनवाई गरिने जानकारी। प्रधानमन्त्री, मन्त्री तथा संसदका सबै सदनका सदस्यले शुक्रबार एकै थलोमा योग अभ्यास गरे। योगलाई धेरैभन्दा धेरै अभ्यास र प्रयोगमा ल्याउन प्रधानमन्त्री केपी ओलीको आग्रह। योगमय समाजले शान्ति, सुख र समृद्धि हासिलमा सहयोग पुग्ने धारणा। योगको माध्यमबाट नेपाललाई संसारमा चिनाउन सकिने सभामुख देवराज घिमिरेको भनाई। नेपाल योगका लागि जन्मभूमि रहेको उल्लेख। 30% राजस्व वृद्धि गर्न सके अर्थतन्त्र सन्तुलनमा आउने अर्थमन्त्री विष्णु पौडेलको भनाई। सार्वजनिक ऋण बढेर 24 खर्ब पुगेकाले देशको अर्थतन्त्र अप्ठ्यारोमा पुगेको उल्लेख। नेपालमै बसेर उद्यम गर्ने सम्भावना धेरै रहेको दावी। सामाजिक संस्थालाई आउने सहयोग र स्रोतको सही परिचालन चुनौतीको रूपमा रहेको महिला मन्त्री नवलकिशोर शाहको भनाई। राज्यको प्राथमिकताका आधारमा योजना छनौट गरी प्रभावकारी कार्यान्वयन गर्न निरन्तर संस्थाको नियमन गरिने उल्लेख। प्रधानमन्त्रीद्वारा काठमाडौँ विश्वविद्यालयमा हाइड्रोजन रिफ्युलिङ स्टेसन तथा हाइड्रोजन गाडीको उद्घाटन। 1 करोड 30 लाखको लागतमा रिफ्युलिङ सेन्टर स्थापना। भुइँ मान्छेलाई केन्द्रमा राखेर श्रम सम्बन्धी नीति निर्माण गर्ने श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। नेपाली श्रमिकले जुनसुकै मुलुकमा भए पनि अन्तर्राष्ट्रिय मानव अधिकार प्राप्त गर्नुपर्नेमा जोड। पाँच थरको फालेलुङ गाउँपालिका 5मा ग्रेनेड विस्फोट हुँदा एकै घरका 2.5 वर्षीय प्रिन्सा सावा र 11 वर्षीय दिप्सन शाहको मृत्यु। ग्रेनेड कहिले र कसले राख्यो भन्ने नखुलेकाले अनुसन्धान भइरहेको प्रहरीको भनाई। नवलपुरको विनय त्रिवेणी 7मा सेफ्टी ट्याङ्कीमा काम गर्ने क्रममा बेहोस भएर 3 जनाको मृत्यु। मृत्यु हुनेमा प्रकाश सिंह छेत्री, गणेश बोगटी र मोहम्मद राजा रहेको उल्लेख। यो वर्षको मदन पुरस्कार लेखक मोहन मैनालीको कृति मुकाम रणमैदानले पायो। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई जगदम्बा श्रेय 2080 दिने मदन पुरस्कार गुठीको निर्णय। दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको उल्लेख। गाजामा बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउने प्रयोजनका लागि युद्ध रोक्न इजरायल सहमत। खोप अभियानमा 6,40,000 बालबालिकालाई खोप लगाइने जानकारी। आइतबारदेखि सुरु हुने खोप अभियान 3 दिनसम्म चल्ने। आफू अमेरिकी राष्ट्रपति निर्वाचित भएमा मेक्सिको सीमाबाट अवैध रूपमा पार गर्ने आप्रवासीको नियन्त्रण गर्ने कमला ह्यारिसको भनाई। गाजा युद्धका लागि इजरायललाई हतियार उपलब्ध गराउने राष्ट्रपति जो बाइडेनको नीतिलाई आफूले परिवर्तन नगर्ने प्रश्नोक्ति। क्यानले T20 विश्वकप खेलेका खेलाडी र मुख्य प्रशिक्षकलाई जनै 3 लाख रुपियाँ प्रोत्साहन भत्ता दिने, सपोर्ट स्टाफले जनै 1,50,000 रुपियाँ पाउने जानकारी। वर्षको उत्कृष्ट महिला तथा पुरुष खेलाडी घोषणा गरी प्रोत्साहन स्वरूप कार दिने एन्फाको निर्णय। उत्कृष्ट रेफ्री र प्रशिक्षकलाई जनै 2 लाख र मोटरसाइकल तथा लाइफ टाइम अचिभमेन्ट अवार्ड स्वरूप 5 लाख रुपियाँ र मोटरसाइकल दिने निर्णय। नेपालले थाइल्यान्डमा हुने वर्ल्ड सेपा ताक्रो च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने। च्याम्पियनसिप भदौ 16देखि 23 गतेसम्म हुँदै।